क्याम्पसमा हुने जुनसुकै प्रशासनिक बैठकहरू भयो, जस्तोसुकै बैठकहरू भयो, हामीले यहाँनिर पनि उल्लेख गरेका छौँ, पछाडि पनि ब्यानरमै छ, त्यो बैठकहरू चाहिँ लाइभ हुनु पर्यो।
ल यो चाहिँ केन्द्रिय प्रविधि क्याम्पस हात्तिसार धरान 14 र यहाँ स्वतन्त्र विद्यार्थी युनियनका सभापति पेशल राज कार्की सहित अहिले धरनामा हुनुहुन्छ क्याम्पसको मूल गेट अगाडि र उहाँहरूको मागहरू पनि यहाँनिर यसरी राखिएको छ। मागहरू
मेरो चाहिँ म पेशल राज कार्की, स्वतन्त्र विद्यार्थी युनियन सभापति, स्वतन्त्र तर्फबाट निर्वाचित भएको अनि भन्नुपर्दा र हामी यो धरनामा चाहिँ किन छौँ भने मैले 2074 सालदेखि यो क्याम्पसमा आएर यहाँनिर अध्ययन गरिरहँदाखेरि यहाँभित्र देखेका व्यथितिहरूलाई चाहिँ म कुनै समयमा कुनै सङ्गठनको नेतृत्व पनि गरे हो। सङ्गठनको नेतृत्व गर्दै गर्दा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँनिर विद्यार्थी नेताहरूलाई चाहिँ क्याम्पसमा भएका विद्यार्थी नेताहरूलाई चाहिँ यहाँनिर आन्दोलन गर्नुपर्छ, यहाँ व्यथिति छ, यो छ, त्यो छ भनेर भन्ने, अनि माथिका नेतृत्वहरूले चाहिँ फेरि सेटलमेन्ट गरेर चाहिँ त्यहाँ चुप लाग्नुपर्छ भनेर फेरि त्यो गर्ने जुन भाष्य सिर्जना भएको थियो त्यसलाई छोडेर चाहिँ त्यो सङ्गठनबाटै आएको मान्छे हो म, त्योबाट त्यसलाई छोडेर चाहिँ त्यसलाई त्यागेर चाहिँ त्याग्नु पर्ने रहेछ भन्ने जुन ज्ञान चेतना जुन प्राप्त भए पछाडि त्यसलाई सबैलाई त्यागेर चाहिँ म चाहिँ स्वतन्त्र तर्फबाट चाहिँ उम्मेदवारी दिएको थियौँ। हामीले स्वतन्त्र तर्फबाट हामीले प्यानलै बनाएर उम्मेदवारी दर्ता गराएका थियौँ त्यतिखेर। र प्यानलै दर्ता गराउँदाखेरि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो स्वतन्त्रतर्फको कोषाध्यक्ष। सुरुमै हामी स्वतन्त्र जित्नेहरूले जसले जित्यौँ, हामीले विद्यार्थीहरूलाई जुन सपना देखाएर जिताएका छौँ, जिताउनु भयो विद्यार्थीहरूले हामीलाई। हामीले चाहिँ विद्यार्थीहरूको ले मत दिएर हामीलाई गरिदिनु भएको जुन हामी बाट राख्नुभएको अपेक्षालाई चाहिँ पुरा गर्नुपर्छ भनेर हामीले चाहिँ कुनै पनि उयो तरिकाले होइन, एकदम शान्तिपूर्ण तरिकाले हामी धरना बस्छौँ। र धरना हाम्रो जहिले पनि अब बिहानको 10 बजीदेखि 11 बजीसम्मको 1 घन्टाको धरना हुनेछ, हाम्रो शान्तिपूर्ण हुनेछ। हामी यसरी नै बस्छौँ जहिलेसम्म यो आवाज सुन्दर नगरी धरानको एउटा क्याम्पसको आवाज चाहिँ त्रिभुवन विश्वविद्यालयले सुनिदिनु पर्यो भन्ने आवाज हो हाम्रो यो। र एउटा अर्को विषय पनि छ, के विषय छ भने नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा जुन विषय दर्ता भन्ने छ, यो एकदम संवेदनशील कुरा छ। विषय सञ्चालन भएको 10-15 वर्ष बितिसक्दा पनि नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले चाहिँ हाम्रो कुरालाई एड्रेसै गरेको छैन।
हाम्रो भन्नाले कसको चाहिँ?
विभिन्न बिएससी न्युट्रिसन फ्याकल्टीको सिलेबस चेन्ज भयो, इयरली सिस्टमबाट सेमिस्टर सिस्टममा गयो, सेमिस्टर सिस्टममा गएर बारम्बार ताकेता गर्दाखेरि पनि हाम्रो आवाजहरू चाहिँ सुनिएको छैन। र यहाँनिर क्याम्पस प्रशासनलाई हामीले राख्दाखेरि यो मागहरू राख्दाखेरि हिजो पनि धेरै कुरा देखिएको छ। हामी एकदम संयम हुन खोजेकै हो। हामीले 6 महिनासम्म मैले निर्वाचन जितिसकेर, हामीले जितिसकेर यहाँसम्म आइपुग्दा 6 महिनासम्म चाहिँ उहाँहरूले हाम्रो कुराहरूलाई चाहिँ कतिको एड्रेस गर्नुहुन्छ भनेर एकदम साम्य तरिकाले संयम भएरै सबै कुरालाई अपनाएरै हामीले त्यो बैठकसम्मको प्रतीक्षा गरेका थियौँ। र त्यो बैठकमा पनि हाम्रो विद्यार्थीका कुनै पनि एजेन्डा राख्नु भएन। राख्नको लागि हामीले ग्रुप च्याटमा, म पदेन सदस्य भएको हैसियतले म ग्रुप च्याटमा एड छु, एड हुँदाखेरि पनि त्यो ग्रुप च्याटमा चाहिँ मसँग प्रमाण छ। ग्रुप च्याटमा चाहिँ मैले हाम्रो एजेन्डा, विद्यार्थीको एजेन्डा तपाईँहरूले एड्रेस गर्न सक्नु हुँदैन भने विविध भन्ने एजेन्डालाई चाहिँ 5 नम्बरमा राखिदिनुहोस् न, लेखिदिनुहोस् न प्लिज भनेर मैले त्यो ग्रुप च्याटमा उयो गर्दाखेरि पनि उहाँहरूले इग्नोर गर्नुभयो। तर त्यो मुनतिरपट्टि एउटा म्यासेज थियो, हर्ष सुब्बा आदरणीय व्यक्तित्व हुनुहुन्छ होला उहाँ, हर्ष सुब्बाजीको म्यासेजको रिप्लाई चाहिँ सदस्य सचिव क्याम्पस प्रमुखले चाहिँ हवस् हुन्छ सर भनेर रिप्लाई दिएको अवस्था थियो। भने पछाडि एउटा विद्यार्थी प्रतिनिधि एउटा हामीले सामाजिक रूपमा सामाजिक सञ्जालमा केही कुरा पनि प्रस्तुत गर्न सकेनौँ भने हामी यहीँभित्र कति छिटो हराउने रहेछौँ भन्ने कुराहरू एकदम यो बाहिरिन्छ। यो कुराहरू अझै तपाईँहरूले चाहिँ अझै खोज्न सक्नुहुनेछ धेरै कुराहरू। अघिल्लो स्वतन्त्र विद्यार्थी युनियनको सभापतिले कुनै पनि निर्णयमा सिग्नेचरै गर्नु भएको छैन, कुनै पनि निर्णय उहाँ उपस्थित हुने, उहाँले आफ्नो कुरा राख्ने, राखेर त्यत्तिकै निक्लिनु पर्ने। क्याम्पसमा हुने जुनसुकै प्रशासनिक बैठकहरू भयो, जस्तोसुकै बैठकहरू भयो, हामीले यहाँनिर पनि उल्लेख गरेका छौँ, पछाडि पनि ब्यानरमै छ, त्यो बैठकहरू चाहिँ लाइभ हुनु पर्यो। हो, कार्यकारी समितिबाट चाहिँ अनुमोदन भएर चाहिँ बैठक सञ्चालक समितिमा जान्छ भने कार्यकारी समितिमा बस्ने हामीलाई अधिकारै दिनुभएको छैन। न उहाँहरूले सदस्य बोलाउनुहुन्छ हामीलाई, आमन्त्रित सदस्य, हामीलाई आमन्त्रित सदस्य पनि बोलाउनुहुन्न। उहाँहरूले पदेन सदस्य त म स्वतन्त्र विद्यार्थी युनियनको सभापति मात्र चाहिँ पदेन सदस्य सञ्चालक समितिको हो। अब बैठकको एजेन्डा ल्याउँदा कार्यकारी समितिबाट ल्याउने भन्नुहुन्छ, कार्यकारी समितिमा हामी बस्ने त्यो क्षेत्र अधिकारले नै हामीले पाउँदैनौँ भने पछाडि त्यो बैठक मात्र लाइभ भयो भने यति मात्र हो। भोलि म स्वतन्त्र विद्यार्थी युनियनको सभापति रहौँला नरहौँला, यो सत्ता र शक्ति भन्ने कुरा क्षणिक हो, तर पारदर्शिता भयो भने सामाजिक सञ्जाल मार्फत चाहिँ सबै कुरा चाहिँ रेकर्डेड भयो भने चाहिँ सबैले बोलेका कुराहरू पनि रेकर्डेड हुन्छन्, को कोले के के बोले भन्ने कुराहरू सबै कुराहरू बाहिर आउने बित्तिकै चाहिँ 50% भ्रष्टाचार चाहिँ यहीँनिर न्यूनीकरण हुन्छ। 50% करप्सन रोकिनु भनेको पनि त धेरै कुरा रोकिनु हो नि त। एकदम म त अहिले यो विश्वविद्यालय, यो केन्द्रिय प्रविधि क्याम्पस हात्तीसारलाई हेरेर म नेपालको परिकल्पना गर्छु। म त एउटा फ्रस्ट्रेटेड स्टुडेन्ट हो भन्नुपर्दाखेरि। म त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ सबै विद्यार्थीलाई किन भेटिन्छ, किन विद्यार्थीहरूको लर्को लाग्छ भने यी यस्तै यही सिस्टमले गर्दाखेरि रहेछ।
अरू अरू मागहरू के छन्?
अब अरू मागहरू भनेको त्यो एनएचपिसीमा दर्ता गर्ने एउटा कुरा भयो।
अरू
अरू भनेको हाम्रो विषय दर्ताको कुरा एकदम गहन उयो भयो। स्वायत्तताको नियमलाई मान्ने कि त्रिभुवन विश्वविद्यालयको नियमलाई मान्ने भन्ने एउटा कुरा भयो। त्रिभुवन विश्वविद्यालयलाई मान्नेको नियमलाई त्यो रातो किताबलाई मान्ने हो भने स्वायत्तताको त्यो किताबको अर्थै छैन। दुईटामा फरक फरक किसिमका नीतिहरू छन् दुईटा किताबमा, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। त्यो दुईटा फरक फरक किसिमका नीतिहरू भएको किताबलाई चाहिँ कुन चाहिँ किताबलाई हामीले मान्ने भन्ने हुन्छ। फर इक्जाम्पल एउटा मात्र उदाहरण दिन खोजेको, विद्यार्थी कल्याण प्रमुखको परिकल्पनै छैन स्वायत्तताको किताबमा भने त्रिभुवन विश्वविद्यालयको फेरि रातो किताबमा चाहिँ के अरे कल्पना गरिएको छ, त्यो कुरा परिकल्पना गरिएको छ। अब कुनलाई मानेर जाने भन्ने कुरा हो। स्वायत्तता भन्ने बित्तिकै यहीँनिर फन्ड उठ्छ, यहीँनिर बजेट यहीँनिर बन्छ, यही बजेटबाट हामी चल्ने हो, हामी आत्मनिर्भर भएर चल्ने हो भन्ने हो। आत्मनिर्भर भएर चल्दै गर्दाखेरि चाहिँ यहाँनिरको विद्यार्थीका शैक्षिक गुणस्तरका कुराहरू चाहिँ कहिले पनि आउँदैनन्। जहिले आत्मनिर्भर हो भन्दैमा कोटा थप्ने, अनि कोटा थपेर चाहिँ विद्यार्थीको शैक्षिक गुणस्तर चाहिँ जहिले पनि बिग्रिएको छ। एउटा म सामान्य उदाहरण दिन्छु। आत्मनिर्भर भएर स्वायत्ततामा गइसके पछाडि एउटा चलेको फ्याकल्टी भनेको हाम्रो बीएससी न्युट्रिसन हो, जहाँ यो शब्द त भन्न नमिल्ने थियो होला, जहाँ त्यही शिक्षकले चाहिँ आफै आफै पढाउनुहुन्छ, अनि उहाँले नै क्वेसन पेपर बनाउनुहुन्छ, अनि उहाँले नै उत्तर पुस्तिका यहीँनिर चेक हुन्छ। त्यो हुने फ्याकल्टीमा धरी 30 जना विद्यार्थी अध्ययन गर्ने विद्यार्थीमा 5 जना पास हुनु भनेको यो कतिसम्मको लज्जास्पद कुरा हो। यो विद्यार्थीकै गल्ती हो भने कि इन्ट्रान्स लिनु हुँदैन, विद्यार्थी पढ्नै सक्दैनन् भने लिनु हुँदैन म भन्छु। र लिइसके पछाडि एउटा माझीले चाहिँ डुङ्गामा चढ्नुहोस् आएर यति गरेर चाहिँ यहाँनिर चढ्नुहोस् भनेर सबै मापदण्ड पुरा गरेर चाहिँ यहाँनिर आउँछ भने पारी तराउने काम त यो अध्ययन संस्थाको पनि त होला नि त। विद्यार्थीहरूलाई कसरी मोटिभेट गरेर अगाडि बढाउने, जस्तै त्यहाँनिर हिजोको त्यो विषयको नीति तथा कार्यक्रमको त्यो उयो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँनिर शिक्षक र कर्मचारीको लागि मात्रै नीति तथा कार्यक्रमहरू थिए, गोष्ठीहरू थिए, विद्यार्थी लक्षित एउटा पनि कार्यक्रमहरू थिएन। यो एनएचपिसीका कुराहरू गर्नुहुन्छ, हामीले गर्न सक्ने होइनौँ भन्नुहुन्छ, यहाँबाट दुई तिनवटा पत्र बनाइनुहुन्छ, पत्र बनाएर उहाँ पुग्दा सबै कुरा हराइसक्छ। मेन कुरा भनेको शैक्षिक सुधार हुन एकदम जरुरी छ। हाम्रो क्याम्पसमा कोटा थप्ने भन्दा पनि शैक्षिक गुणस्तर चाहिँ वृद्धि हुनु पर्यो। हिजो स्वायत्ततामा नजाँदै गर्दाखेरि क्याम्पसको अवस्था कुन थियो र आज कस्तो छ, शैक्षिक गुणस्तर चाहिँ सबैभन्दा प्रमुख कुरा हो। त्यो चाहिँ शैक्षिक गुणस्तर चाहिँ हुनैपर्छ। यो कुनै राजनीति होइन, यो कुनै केही पनि उयो होइन, मात्र यति हो, पारदर्शिता देखाइदिनुहोस्, शैक्षिक गुणस्तर बढाइदिनुहोस्। त्यति बढाइदिए पछाडि सबै कुरा आफै सुधार हुँदै जान्छन्। पारदर्शिता नै सबैभन्दा ठुलो कुरा हो। यति यो सानो क्याम्पसमा त यस्तो छ भने झन् यो नेपाल यो देशैभरि त झन् कतिवटा यस्तो यो कुराहरू आउँछन् होला। म जस्ता कति व्यक्तिहरू चाहिँ शिक्षित व्यक्तिहरू चाहिँ विदेशिनुपर्छ होला भन्ने कुराहरू म भन्छु क्या। अबको 2-4 वर्ष पछाडि मलाई पनि त्रिभुवन विमानस्थलमा देख्नुहुन्छ भन्छु म। यो तरिकाले कतिचोटि चाहिँ आवाज उठाउने, कहिलेसम्म उठाउने, कहिलेसम्म बोल्ने, कहिलेसम्म बाज्ने, जहिले यो गरेर पनि त भएन, जहिले यही कुरा बोलेर पनि त भएन। आवाज सुनिन, हाम्रो आवाजहरू सुनिन छोडे पछाडि त हामी चुप लाग्ने, झोला बोक्ने र झोला बोकेर निक्लिनु नै मात्र विकल्प देखिएको छ अहिलेसम्मको। मैले एकदम 2074 सालदेखि अहिलेसम्म मैले यहाँनिरबाट एमटेक पनि मास्टर्स पनि अध्ययन गर्दैछु। त्यतिन्जेलसम्म देखेको भनेको +2 सकेका भाइ बहिनीहरूलाई मैले त कसरी आऊ भन्ने पनि म देख्छु। हाम्रो क्याम्पस राम्रो छ भन्दै गर्दाखेरि भोलि यहाँनिर अध्ययन गर्न आउने भाइ बहिनीहरूले भोलि त मलाई सोध्नुहुन्छ यस्तो रहेछ त, अभिभावकले आएर त प्रश्न चिन्ह त खडा गर्नुहुन्छ नि त, भोलि मेरो नानीहरू चाहिँ कस्तो शैक्षिक क्षेत्रमा छन् भन्ने कुरा त भोलि पढाउँदै गए पछाडि न शिक्षकको गुणस्तर राम्रो छ, न यहाँनिर के अरे यो टेक्निकल क्याम्पस भएको हिसाबले चाहिँ यहाँनिर चाहिँ कर्मचारीहरू एउटा टेक्निकल कर्मचारीहरू सबै राख्नुपर्ने हुन्छ। दैनिक जेलादारीले चाहिँ यहाँ चलाइरहेको अवस्था छ यहाँनिर। यो क्याम्पस त्यस्तो अवस्था, यो नाजुक नाजुक अवस्थामा छ यहाँनिर।
अब यो मागहरू होइन, तपाईँले जस्तो क्याम्पस प्रशासन समक्ष राख्नु भएको छ कि छैन लिखित रूपमा?
हजुर, एकदम हामीले लिखित रूपमा पटक पटक, एक पटक होइन, मैले यो राखेको भनेको 74 सालदेखि पेशल राज कार्कीको सिग्नेचरमा हस्ताक्षर भएर पटक पटक यस्ता मागहरू लिएर गएका छौँ। मात्र यति मात्र भनिरहेका छौँ कि अघिल्लो स्वतन्त्र विद्यार्थी युनियनले गरेका कुराहरू त बैठकमा उठाइदिन सक्नु भएन भने म त के नै चाहिँ हो र। अहिले 6 महिना त हुँदैछ, 2 वर्ष उसले चलाएर जाँदै गर्दा उसका कुराहरू त त्यहाँनिर बैठकमा केही पनि सामेल गर्न सक्नु भएन भने हाम्रा कुरा त के नै हुन् र। हामी अब बैठक हामी उहाँहरूसँग कुरै गर्न चाहन्छौँ भने हामी त्रिभुवन विश्वविद्यालयका स्टेक होल्डरसँग कुरा गर्न चाहन्छौँ। के अरे खाद्य प्रविधि नेपालमै पढाइ हुने एकमात्र क्याम्पस हो यो, अरू सबै प्राइभेट क्याम्पस हो। 24बाट 48 बनाउँदै गर्दा विद्यार्थीको अभावको कारणले गर्दा प्राइभेट कलेजहरूले चाहिँ प्राइभेट क्याम्पसहरू 11वटा क्याम्पसमा पढाइ हुन्छ, त्यो क्याम्पसहरूमा चाहिँ तपाईँको कस्तो भने इन्ट्रान्सै नलिकन विद्यार्थीहरू भर्ना गर्नुभएको थियो, भर्खरै कारबाहीमा पर्नु भएको छ क्याम्पसहरू। 24बाट 48 बनाउँदाको हालत यो छ भने अझै कोटा थप्ने कुरा गर्नुहुन्छ। बिएससी न्युट्रिसन यहाँ मात्र पढाइ हुन्छ, बिएससी न्युट्रिसनलाई नै सोल्युसन यो हल गरिएको छैन, यसको के हो भन्ने भावी के गर्ने हो भन्ने कुरा यो कुरै निक्लेको छैन। अर्को आइटीको कुरा हो। आइटीको कुरा म एउटा यस्तो समस्या भन्छु, बिएससी सिएसआइटी बिआइटी पढ्ने विद्यार्थीले यहाँ एडमिसन गर्नुहुन्छ, 6 महिना 1 वर्ष पढ्नुहुन्छ अनि इटरी इन्टरनेसनलमा जोइन गर्नुभएका उदाहरणहरू धेरै छन् यहाँनिर। त्यो कसरी न्यूनीकरण गर्ने त? जस्तै उहाँले त त्यो विद्यार्थीले पनि त आवाज उठाउनु भयो होला आफ्नो ठाउँबाट, यहाँनिर भन्नुभयो होला। यो आवाज चाहिँ केन्द्रसम्म गुन्जिन एकदम जरुरी छ। हामीले केन्द्रमा गएर पनि पत्राचार गरेका छौँ। स्वतन्त्र विद्यार्थी युनियनले लिखित रूपमा लिएर गएर तत्कालीन मन्त्रालयमा गएर स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, एनएचपिसीको कार्यालयदेखि लिएर त्रिभुवन विश्वविद्यालयका भिसी, रेक्टर, डिन सबैलाई यो समस्याहरू बताएका छौँ। तर उहाँहरूले एउटा कुनामा भएको क्याम्पसलाई चाहिँ एकदम अवहेलना गरिरहनु भएको छ। हाम्रो आवाजहरू, विद्यार्थीको आवाजहरूलाई चाहिँ एकदम अवहेलना गरिरहनु भएको छ। त्यहाँको स्ववियुसँग पनि एकदम सम्मेलन गर्ने कोसिसहरू हामीले धेरै पटक गऱ्यौँ।
अब तपाईँहरूको यो धरना चाहिँ कहिलेसम्म जारी रहने?
यो धरना, हाम्रो यो धरना भनेको हामी 1 घन्टा बस्छौँ दैनिक। हाम्रो यो जबसम्म माग पुरा हुँदैन, क्याम्पस सुधारको लागि जबसम्म यी कुराहरू हुँदैनन्, त्रिभुवन विश्वविद्यालयले चाहिँ हाम्रो माग एड्रेस गर्नु पर्यो क्या। अहिले यहाँ पहिलो कुरै हामीले यहाँनिर पछाडि लेखेको ब्यानरमा हेरेर स्वायत्तता मान्ने कि त्रिभुवन विश्वविद्यालयको त्रिवी निर्देशिका मान्ने भन्ने हो। अहिले जस्तै महेन्द्र क्याम्पस हेर्नु, महेन्द्र क्याम्पसले त्रिवी निर्देशिका मानेर वान र हाम्रो जस्तै वानरको सदस्य, जस्तै हाम्रो यहाँ सञ्चालक समिति छ, हाम्रो यहाँनिर वानरको बडीलाई चाहिँ सञ्चालक समिति भनिँदैन क्या, वानरको बडीलाई, महेन्द्र क्याम्पसको बडीलाई। जस्तै हामी कुनलाई मान्ने भन्ने दुईटामा एकदम दोधारमा छौँ भन्छु अहिले। जस्तै युजिसीबाट पैसाहरू आइरहेको छ, ग्रान्टहरू आइरहेको छ, हामी के अरे स्वायत्ततामा गइसके पछाडि त्यसको आय व्यय खै त, ती कुराहरू खै त, विभिन्न अनुदानहरू आउँछन्, विद्यार्थी अभिमुखीकरणका कार्यक्रमहरूलाई लक्षित गरेर ती पैसाहरू आउँछन्, ती बजेटहरूको विवरण खै त, ट्याक्स क्लियरेन्स खै त। जस्तै शिक्षक कर्मचारीले को शिक्षक को कर्मचारीले चाहिँ कति कर तिरेर चाहिँ यहाँनिर आबद्ध छन् भन्ने कुरा खै त, ट्याक्स क्लियरेन्स। म एउटा मात्र घटना भन्छु, 3 महिना क्याम्पस तालाबन्दी भयो। अघिल्लो सोभिउले 3 महिना तालाबन्दी गर्दै गर्दाखेरि जुन जुन कार्यकक्षहरू तालाबन्दी भयो नि, त्यहाँका कर्मचारी र त्यहाँनिरका पदाधिकारीले तपाईँको ओभरटाइम लिएका छन् क्या। त्यो ओभरटाइम लिन साँच्चीकै पाउने हो त? म यहीँबाट उयो गर्छु। त्यो 3 महिना तालाबन्दी हुँदाको यहाँनिरको ओभरटाइम यो मात्र खोज्नुहोस् तपाईँहरूले, त्यहाँ ओभरटाइम लिनुभएको छ क्या, ओभरटाइम गएको छ त्यहाँनिर। त्यस्तै त्यस्ता भ्रष्टाचारका साना साना सूक्ष्म सूक्ष्म कुराहरू छन्। यी कुराहरू भनेको प्रमुख कुराहरू हुन् हामीले राखेको कुराहरू। यी यति कुराहरू एड्रेस हुँदै गर्दाखेरि 50% कुराहरू न्यूनीकरण हुन्छ। तर यहाँ प्रशासनले चाहिँ हामीलाई कसरी झुलाउँछ भने आउनुहोस् न बैठकमा बस्नुहोस् न, तपाईँहरूको कुरा हामीले अहिले मानिसक्यौँ त भन्ने खालको एउटा भाष्य तयार गरिन्छ र त्यत्तिकै सेलाउँछ। एनएचपिसीका आन्दोलनहरू हिजो पनि भएका हुन् होइन, त्यत्तिकै सेलाएर गए, एड्रेस गरिदिन्छु गरिदिन्छु भन्दा भन्दै अब चाहिँ यो माग पुरा नहुन्जेलसम्मको लागि हाम्रो आन्दोलन जारी रहन्छ र हामी शान्तिपूर्ण धरना गर्छौँ। जहिलेसम्म हाम्रो आवाज सरकारले, त्रिभुवन विश्वविद्यालयले, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले सुन्दैन तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ। शान्तिपूर्ण धरनाको कार्यक्रमहरू एकदम जारी रहन्छ र हाम्रो समय भनेको 10 बजेर 11 बजेसम्म, 10 बजेदेखि 11 बजेसम्मको बिचमा हो।
दलबहादुर कठायत हो र 14 जस्तो यहाँ चाहिँ अभिभावकबाट सञ्चालक समितिको सदस्य हो।
के छ उहाँहरूको मागको सन्दर्भमा तपाईँको भनाइ?
यसमा मागको सन्दर्भमा उहाँहरूको कतिपय कुराहरू माग सही नै हो, तर अलिकति के भयो भने हिजो उहाँ बस्दाखेरिको कुरा के छ भने उहाँहरूको माग चाहिँ सुनाइदिनु भएदेखि राम्रो हुन्थ्यो। जस्तो नसुनाई अब यस्तो यस्तो भनेर हिँड्नुभन्दा पनि उहाँ बसेर अब जस्तो टेबलमा यो है हाम्रो नीति, यसलाई चाहिँ पुरा गर्नुपर्छ भने उहाँले सभापतिज्यूले पनि बस्नुभएको भएले ठिक हुन्थ्यो। अब अलिकति बाहिरिनु भयो, बाहिरिँदाखेरि के भने तपाईँको उहाँको कुरा स्पष्ट बुझ्न पाइएन, त्यो भएर अलिकति त्यसमा पनि अब उहाँहरूले नै बुझ्ने कुरा हो। उहाँ चाहिँ बसेर यो कुरालाई मागलाई पुरा गर्नुहोस् भनेर चाहिँ उहाँहरू त्यहाँ बस्दै दिनुभएको थियो, अलिकति अझ राम्रो हुन्थ्यो कि भन्ने हो। विद्यार्थी बिना तपाईँको यो कलेज चल्दैन र विद्यार्थीको हितको लागि नै काम गर्नुपर्छ। टिचर जस्तो भनौँ अब यहाँका चाहिँ सञ्चालक समितिको सदस्यहरू होस्, जसुकै अध्यक्षहरू होस्, यहाँका सरहरू हुनु हो, जो पनि यहाँ विद्यार्थी बिनाको कलेज राम्रो हुँदैन। उहाँहरूको मागलाई सुनाइ हुनैपर्छ। हुन त राम्रो रहे अब सेतोलाई सेतो कालोलाई कालो पर्दाफास पारदर्शी हिसाबले काम गर्नैपर्छ।
उहाँहरूले भनिराख्नु भएको छ होइन, अब हामीले पटक पटक मागहरू राख्यौँ तर हाम्रो मागको सुनवाई भएन। योभन्दा अघिल्लो पटक 3 महिना पनि कलेज बन्द भएको थियो।
हजुर, यो 3 महिना बन्द भएको हो, यो कलेज बन्द भएको। यसमा के भइदियो भन्नुहुन्छ भने तपाईँको स्पष्ट अब जस्तो भनौँ सञ्चालक समितिको बैठक पनि तपाईँको 5-6 महिनामा मात्रै हुन्छ, तपाईँको धेरै छिटो छिटो उहाँहरूको भित्री अब आन्तरिक कुराहरू हुन्छ। सञ्चालक समितिको बैठक चाहिँ एउटा भनौँ यो जुन 82-83को बजेटको बारेमा र जस्तो भनौँ स्पष्ट छैन र अस्ति क्याम्पस चिप्स छान्ने बेलामा पनि यो बैठकहरू बसेको थियो। त्यो पछाडि अब अहिले जुन क्याम्पस चिप्स पाएपछि पहिलो बैठक हो हिजोको, जब 15 गतेको बैठक भनेको क्याम्पस अहिले नयाँ चिप्स आएपछि पहिलो बैठक सञ्चालक समितिको बैठक बसेको हो, 30औँ बैठक हो यो बस्दाखेरि।
हिजोको बैठकले चाहिँ जस्तो उहाँहरूको मागको सन्दर्भमा होइन, विद्यार्थीको एजेन्डा किन समावेश गरिएन भन्ने लगायतको थियो नि, त्यो विषयमा हिजो केही कुरा भयो?
उहाँहरूले कुरा भएन, उहाँको कुरामा के भएन भन्नुहुन्छ भने तपाईँको म चाहिँ अब यसो उता संवेदना दिन भनेर म गएँ। अब त्यसमा के थियो भने बैठक चल्दै थियो, जस्तो भनौँ आज यसो अन्त्य अन्त्य भइराखेको बेलामा के भने उहाँहरूसँग पनि बसेर छलफल गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूको छ। जस्तो भनौँ यहाँको क्याम्पसका सञ्चालक समितिका अध्यक्षज्यू, यहाँका क्याम्पसका प्रमुखज्यूहरूसँग सबै भनौँ पारदर्शी हिसाबले काम कुरा गर्ने। उहाँले चाहिँ के भने हाम्रो जुन उहाँको कुराहरू यहाँ बसेर सुनाइदिनु भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि उहाँहरूसँग छ।
अब तपाईँ सञ्चालक समिति सदस्यको हिसाबले अब यो उहाँहरूको मागको सन्दर्भमा क्याम्पस प्रशासनसँग चाहिँ केही समन्वय गर्ने कामहरू तपाईँहरूबाट हुन्छ कि हुँदैन?
हजुर हजुर, समन्वय हुन्छ। यसमा के भने उहाँको कुराहरू ठिक छ, हाम्रो सञ्चालक समितिको बैठक पारदर्शी हिसाबले बाहिर पर्दाफास हुनु भन्ने कुरा उहाँको जायज कुरा हो र यहाँको जुन आएका कुराहरू एकदम इमान्दारीपूर्वक र पारदर्शी हिसाबले काम गर्नुपर्छ भन्ने र विद्यार्थी बिनाको विद्यालय काम लाग्दैन र उसको विद्यार्थीको कुराहरू सुनेर विद्यार्थीको समस्या के छ त्यसमा बुझ्न क्याम्पस प्रमुखले या सञ्चालक समितिको अध्यक्षज्यूहरूले सबैले माथिका निकायहरूले सबैले बुझ्न जरुरी छ।